Welcome back to BC Technology। मेथिनकोट हस्पिटलले करार सेवाको लागि नयाँ विज्ञापन खुलाएको छ। विज्ञापन बारेमा सम्पूर्ण जानकारी थाहा पाउनको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै नयाँ जब भ्याकेन्सीको लागि च्यानललाई सब्सक्राइब पनि गरिदिनु। मेथिनकोट अस्पताल करारमा चाहिँ कर्मचारी आवश्यकता सम्बन्धी सूचना पनि दिएको छ। सूचना प्रकाशन मिति चाहिँ 2083 3 महिना 2 गते प्रकाशन भएको विज्ञापन हो यो। यस विज्ञापनमा कसरी आवेदन दिन सकिन्छ र के कस्तो शैक्षिक योग्यता चाहिन्छ, सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। बागमती प्रदेश सरकार, स्वास्थ्य मन्त्रालय, स्वास्थ्य निर्देशनालय अन्तर्गत मेथिनकोट अस्पतालको स्वीकृति दरबन्दीमा लोकसेवा आयोगबाट पदपूर्तिका लागि सिफारिस भई आएमा वा स्थायी कर्मचारी खटी सरुवा भई आएमा वा अन्य व्यवस्था भएमा स्वत नरहने गरी ध्याय बमोजिमको पदमा चाहिँ चिकित्सक तथा स्वास्थ्यकर्मी सेवा व्यवस्थापन सम्बन्धी कार्यविधि 2078 बमोजिम छनौट तथा सिफारिस समितिको मिति 2083 3 महिना 1 को निर्णय बमोजिम चिकित्सक तथा स्वास्थ्यकर्मी करार सेवामा चाहिँ राख्नुपर्ने भएकोले योग्यता पुगेका नेपाली नागरिकहरूले यो सूचना प्रकाशित भएको मितिले चाहिँ 15 दिनभित्र कार्यालय समयभित्र राजस्व तिरेको रसिदसहित दरखास्त दिनुहुन सम्बन्धित सबैको लागि यो सूचना प्रकाशन गरिएको छ भनी दिएको छ। यस विज्ञापनमा आवेदन दिनका लागि चाहिँ विज्ञापन प्रकाशन भएको मितिले चाहिँ 15 दिनभित्रमा यसमा आवेदन दिइसक्नुपर्नेछ भनी दिएको छ। माग सङ्ख्या र आवश्यक पद सम्बन्धी जानकारी रहेको छ। एकमा रहेको छ पदको नाम चाहिँ क अब्स गाइनोलोजिस्ट पदको लागि माग गरेको छ। तह चाहिँ 9, सेवा स्वास्थ्य, समूह चाहिँ गाइनोलोजी, जसमा एकजनाको लागि माग गरेको छ। दुईमा रहेको छ अर्को पद, जुन चाहिँ अर्थोपेडिक सर्जन पदको लागि तह 9, सेवा स्वास्थ्य, समूह सर्जन, जसमा एकजनाकै लागि माग गरेको छ। तिनमा रहेको छ अर्को पद, जुन चाहिँ नर्सिङ अधिकृत, तह सातौँ, सेवा स्वास्थ्य, समूह जन भन्ने दिएको छ, जसमा एकजनाको लागि माग गरेको छ। चारमा रहेको छ अर्को पद, जुन चाहिँ ल्याब टेक्निसियन, तह पाँचौँ, सेवा स्वास्थ्य, समूह चाहिँ मेल्याटे भन्ने दिएको छ, जसमा एकजनाकै लागि माग गरेको छ। पाँचमा रहेको छ अर्को पद, जुन चाहिँ स्टाफ नर्स पद, जसमा चाहिँ तह चाहिँ पाँचौँ, सेवा स्वास्थ्य, जसमा चाहिँ दुईजनाको लागि माग गरेको छ। छमा रहेको छ अर्को पद, जुन चाहिँ डेन्टल हाइजिनिस्ट पदको लागि तह चाहिँ पाँचौँ, सेवा स्वास्थ्य, जसमा चाहिँ समूह चाहिँ डेन्टिस्ट भन्ने दिएको छ, जसमा एकजनाकै लागि माग गरेको छ। सातमा रहेको छ अर्को पद, जुन चाहिँ अनामी पदको लागि तह पाँच, सेवा स्वास्थ्य, जसमा एकजनाकै लागि माग गरेको छ। यी सबै पदहरूका लागि चाहिँ शीर्षक चाहिँ स्थायी दरबन्दी करार भन्ने दिएको छ। करार स्थायी दरबन्दी करारको लागि भने चाहिँ माग गरेको छ। आठमा रहेको छ अर्को पद, जुन चाहिँ फिजियोथेरापिस्ट पदको लागि तह सातौँ, सेवा स्वास्थ्य, समूह चाहिँ फिजियोथेरापी, जसमा एकजनाको लागि माग गरेको छ। त्यसो चाहिँ नौमा रहेको छ अर्को पद, जुन चाहिँ सहायक फार्मेसी सहायक पदको लागि तह पाँचौँ, सेवा स्वास्थ्य, समूह चाहिँ फार्मेसी, जसमा एकजनाकै लागि माग गरेको छ। 10मा रहेको छ अर्को पद, जुन चाहिँ कम्प्युटर अपरेटर पदको लागि तह चौथो, सेवा प्रशासन, समूह चाहिँ विविध, जसमा एकजनाको लागि माग गरेको छ। 11मा रहेको छ अर्को पद, जुन चाहिँ रिसेप्सनिस्ट पदको लागि तह चौथो, सेवा प्रशासन, समूह चाहिँ विविध नै, जसमा एकजनाकै लागि माग गरेको छ। भने शीर्षक चाहिँ अस्पताल सञ्चालन तथा व्यवस्थापन समितिको चाहिँ स्वीकृति अस्थायी दरबन्दी भन्ने दिएको छ। यो चाहिँ अस्पताल सञ्चालन समितिको चाहिँ व्यवस्थापन समितिको चाहिँ स्वीकृति चाहिँ अस्थायी दरबन्दी अनुसार माग गरेको छ। 12मा रहेको छ अर्को पद, जुन चाहिँ ल्याब टेक्निसियन, तह पाँचौँ, सेवा स्वास्थ्य, समूह चाहिँ मेला टेक्निसियन भन्ने दिएको छ, जसमा एकजनाको लागि माग गरेको छ। 13मा रहेको छ अर्को पद, जुन चाहिँ कार्यालय सहयोगी, सेवा चाहिँ तह चाहिँ श्रेणीविहीन, सेवा चाहिँ प्रशासन, समूह चाहिँ प्रशासन भन्ने दिएको छ, जसमा चाहिँ दुईजनाको लागि माग गरेको छ भने शीर्षक चाहिँ सङ्घीय कार्यक्रम करार भन्ने दिएको छ। यो चाहिँ सङ्घीय कार्यक्रम अनुसार नै चाहिँ माग गरेको छ। 14मा रहेको छ अर्को पद, जुन चाहिँ कार्यालय सहयोगीकै लागि माग गरेको छ, तह चाहिँ श्रेणीविहीन, सेवा प्रशासन, जसमा एकजनाको लागि माग गरेको छ भने चाहिँ यो पनि चाहिँ शीर्षक चाहिँ सङ्घीय कार्यक्रम करार परिवार कल्याण भन्ने दिएको छ। यो चाहिँ सङ्घीय कार्यक्रमले नै माग गरेको छ, जसमा चाहिँ परिवार कल्याणबाट पनि दिएको छ। यी सबै पदहरूको लागि चाहिँ आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ। स्वास्थ्य सेवा नियमावली 2055 को अनुसूची 6 बमोजिम हुनेछ भनी दिएको छ। योग्यता र अनुभव दिएको छ। नेपाली नागरिक हुनुपर्नेछ। यस विज्ञापनमा आवेदन दिनका लागि चाहिँ तपाईँ चाहिँ नेपाली नागरिक हुनुपर्नेछ। त्यसपछि सहायक तहको लागि चाहिँ 18 वर्ष र अधिकृत स्तरको लागि चाहिँ 21 वर्ष उमेर पुरा भएको हुनुपर्नेछ। सम्बन्धित काउन्सिलमा दर्ता भएको स्थायी तथा अस्थायी प्रमाणपत्र अनिवार्य पेश गर्नुपर्नेछ। स्वास्थ्य क्षेत्रमा चाहिँ अनुभव हासिल गरेको भए सोको प्रमाणपत्र समेत बुझाउनु पर्नेछ। अन्य प्रचलित कानुनद्वारा चाहिँ अयोग्य नभएको हुनुपर्नेछ। दरखास्तमा संलग्न गर्नुपर्ने कागजातहरू पनि दिएको छ। व्यक्तिगत विवरण अर्थात् सिभी, शैक्षिक योग्यता, नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, अनुभवको प्रमाणपत्रको प्रतिलिपि, प्रचलित नेपाल कानुन बमोजिम काउन्सिलमा दर्ता भएको प्रमाणपत्रको प्रतिलिपि संलग्न गर्नुपर्नेछ।
पेश गरिने सबै प्रतिलिपिको पछाडि उम्मेद्वार स्वयंले चाहिँ हस्ताक्षर गरी प्रमाणित गरेको हुनुपर्नेछ भनी दिएको छ। छनौटका प्रक्रिया चाहिँ अन्तर्वार्ता प्रक्रिया, अन्तर्वार्ता, शैक्षिक योग्यता, तालिम र अनुभव मूल्याङ्कनद्वारा तपाईँले चाहिँ छनौट गरिन्छ भनी दिएको छ। दरखास्त फारम, दरखास्त दस्तुर, कार्यविधि, पारिश्रमिक, सेवा शर्तहरू सहितको विस्तृत विवरण चाहिँ कार्यालयबाट वा वेबसाइट www.mithilakotehospital.bagmati.gov.npबाट चाहिँ उपलब्ध हुनेछ भनी चाहिँ दिएको छ। तपाईँले चाहिँ अन्य जानकारीको लागि चाहिँ यो तल दिएको वेबसाइटद्वारा तपाईँले चाहिँ सम्पूर्ण जानकारी प्राप्त गर्न सक्नुहुनेछ वा कार्यालयमा स्वयं उपस्थित भएर चाहिँ जानकारी लिन सक्नुहुनेछ। सो आजको विज्ञापन बारेमा के कसो लाग्यो कमेन्ट गरिदिनु, भिडियो लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि। धन्यवाद।